प्रभात सबैजनालाई स्वागत छ यसलाई दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम सो समयमा यहाँहरूले प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार लगायतका विभिन्न युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिनुहुन्छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। अब कार्यक्रमको दुई प्रहर सधैँभरि रहनेछ। आजको दिन राशिफल पञ्चाङ्ग पहिलो प्रहरमा हुनेछ भने बाँकी रहेको समयमा विभिन्न पत्र पत्रिकामा छापिएको शेयर अर्थ र राजनीतिसँग समावेश भएका समाचारहरू हामी समेट्नेछौँ। कार्यक्रमको उत्तरार्धमा यहाँहरूले च्याट बक्समा लेख्नुभएको कमेन्टहरू, कवि अर्जुन पराजुलीको कविता, त्यसपछि गएर आजको प्रेरक प्रसङ्गसँगै राष्ट्र ब्याङ्कका केही नयाँ डेटाहरू आएछन् भने तिनलाई पनि प्रस्तुत गर्नेछु भन्दै सुरु गरौँ आजको दिन राशिफल पञ्चाङ्ग लगायतका समाचारहरूतर्फ। आज मिति 2081 साल मङ्सिर 4 गते हो, मङ्गलबार, इस्वी सम्वत सन् 2024 नोभेम्बर 19 तारिक, नेपाल सम्वत 1145, कालयुक्त नाम संवत्सर, दक्षिणायन हेमन्त ऋतु श्री साके 1946, मङ्सिर कृष्ण पक्ष तिथि चतुर्थी परेको छ। 36 घडी 57 पलासम्म भने बेलुकी 9 बजेर 16 मिनट उपरान्त पञ्चमी तिथि परेको छ। नक्षत्र आद्रा 31 घडी 59 पला बेलुकी 7 बजेर 16 मिनट उपरान्त पुनर्वसु नक्षत्र रहनेछ। योग साध्य परेको छ। 33 घडी 16 पलासम्म बेलुका 7 बजेर 47 मिनट उपरान्त शुभ रहनेछ। करण बब परेको छ। बिहान 9 बजेर 40 मिनट उपरान्त बालव परेको छ। बेलुकी 9 बजेर 16 मिनट उपरान्त कौलव छ। आनन्दादिमा चर योग परेको छ। चन्द्र राशि मिथुनमा परेको छ। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 29 मिनट जाँदा सुरु हुनेछ भने बेलुकी सूर्यास्त बेलुकी 5 बजेर 8 मिनटमा हुनेछ। दिनमान 26 घडी 38 पलाको रहनेछ। आजको बार बेला हेरौँ। आजको बार बेला 6 बजेर 29 मिनटसम्म रोग बेला हुनेछ। बिहान 6 बजेर 30 मिनटदेखि बिहान 7 बजेर 49 मिनटसम्म उद्वेग बेला छ। 7 बजेर 50 मिनटदेखि बिहान 9 बजेर 9 मिनटसम्म चर बेला रहनेछ। 9 बजेर 9 मिनटदेखि बिहान 10 बजेर 29 मिनटसम्म लाभ बेला हुनेछ। बिहान 10 बजेर 30 मिनटदेखि बिहान 11 बजेर 49 मिनटसम्म अमृत बेला रहनेछ। त्यस्तै 11 बजेर 50 मिनटदेखि दिउँसो 1 बजेर 8 मिनटसम्म काल बेला हुनेछ। 1 बजेर 9 मिनटदेखि दिउँसो 2 बजेर 28 मिनटसम्म शुभ बेला हुनेछ। 2 बजेर 29 मिनटदेखि 3 बजेर 48 मिनटसम्म रोग बेला हुनेछ। 3 बजेर 49 मिनटदेखि बेलुका 6 बजेर 48 मिनटसम्म काल बेला रहेको छ भनेर भनिएको छ। शुभ कार्य तथा यात्रा गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पारेर यात्रा गर्नुहोला भन्ने कुरा छ। राहुकाल रहनेछ दिउँसो 2 बजेर 28 मिनटदेखि दिउँसो 3 बजेर 48 मिनटसम्म राहुकाल रहनेछ। राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला भनेर यसमा लेखिएको छ। ब्रह्म मुहुर्त भनेर बिहान 4 बजेर 54 मिनटदेखि बिहान 5 बजेर 42 मिनटसम्म ब्रह्म मुहुर्त रहने कुरा जानकारी गराइएको छ भन्दै सुरु गर्छु आजको पहिलो राशि मेष राशिबाट। गलत देखाई अथवा गलत बुझाइले आफ्नो साख गिर्न सक्छ, ध्यान दिनुहोला। छोटो र रमाइलो यात्राको तय गर्न सकिने भए तापनि बढी नै उत्साहित हुन खोज्दा राम्रो घटना घट्न पनि सक्छ, ध्यान दिनुहोला। नराम्रो घटना घट्न पनि सक्छ, ध्यान दिनुहोला। र व्यापार व्यवसाय लगानी गरे पनि नाफा कमाउन बढी नै समय खर्चिनु पर्नेछ, तर पनि माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। शेयर बजार तथा वित्तीय क्षेत्रको लगानीबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। अर्को राशि वृष राशि। धन स्थानमा गोचर गर्ने चन्द्रमाले नयाँ प्रकृतिको व्यवसायमा लगानी गर्दा प्रशस्त धन तथा भौतिक वस्तुहरू जोड्न सकिनेछ। काउन्सेलिङ, मोटिभेसन, सञ्चार पेसा व्यवसायमा समय खर्चिनेहरूका लागि समयले साथ दिनेछ। सामाजिक तथा पारिवारिक सम्बन्ध सुदृढ रहनेछ। मनपर्ने भोजन, उत्तम वस्त्र तथा विलासी वस्तुको प्रयोग गर्न पाइने हुनाले मन प्रसन्न रहनेछ। लामो समयदेखि भेटघाट नभएका मित्रहरू भेटिने योग रहेको छ। आर्थिक क्षेत्रमा आज गरिने लगानीबाट मनके आम्दानी गर्न सकिनेछ। मिथुन राशि। सानातिना समस्या देखिए पनि लगनशील भएर लाग्नाले सफलताको शिखर चुम्ने ग्रहयोग रहेको छ। पढाइ लेखाइमा सुधार हुने हुनाले अरूभन्दा अगाडि बढ्न सकिनेछ। दाजुभाइले तपाईँको काममा सहयोग गर्ने हुनाले ठुला तथा उपलब्धिमूलक काम गर्न सकिनेछ। मानव निर्मित तथा भौतिक साधनहरू प्राप्तिको योग रहेको छ। व्यापार व्यवसायमा लगानी गरी आम्दानीका स्रोतहरू फराकिला पार्न सकिनेछ। धार्मिक तथा मनोरञ्जनात्मक यात्राको तय हुनेछ भनेर मिथुन राशिलाई भनिएको छ। कर्कट राशितिर जाउँ। विदेशमा उत्पादित सामानको व्यापारबाट मनके आय आर्जन गर्न सकिनेछ। स्वास्थ्य सामग्री तथा औषधिजन्य सामानको व्यापारमा उल्लेख्य वृद्धि हुनेछ। लामो दूरीको विदेश यात्राको योग रहेको छ भने विदेशी लगानीबाट सञ्चालित संस्थामा काम पाइनेछ। प्रेममा सफल।
रहिनेछ। अध्ययनमा मन जाने तथा प्रविधिको प्रयोग मार्फत थप ज्ञान आर्जन गर्न सकिनेछ। ऋण, रोग तथा शत्रुबाट छुटकारा पाइनेछ। सिंह राशि, कृषि तथा पशुपालन व्यवसायमा लगानी गरे मनज्ञ आम्दानी गर्न सकिनेछ। खनिज पदार्थ तथा पानीसँग सम्बन्धित कामबाट भने जस्तो आम्दानी हुनेछ। शिक्षा तथा ब्याङ्कसँग सम्बन्धित कामबाट भने जस्तो आम्दानी हुनेछ। प्रणय सम्बन्धमा नजिक हुने समय रहेको छ भने जीवन साथीको सहयोगले राम्रा काम गर्न सकिनेछ। इच्छा, आकांक्षा तथा मनोकामना पूरा हुनेछन्। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्ना विचारहरू जनमानसमा लैजान सकिनेछ। कन्या राशि, जानकारीको अभावले कामहरू बिग्रिनेछन् भने आलोचनाको शिकार हुनेछ। आर्थिक पक्ष कमजोर रहने तथा यही बेला व्यापार व्यवसायमा मन्दी आउनेछ। आम्दानी भन्दा खर्च परिनेछ। माया प्रेममा अन्धविश्वास बढ्ने योग रहेको छ। राजनीति तथा समाजसेवामा जनताको काम गर्न नसक्दा मान सम्मान पाउने योग टरेर जानेछ। तुला राशि, पढाइ लेखाइ विद्यार्थीहरूले राम्रो प्रगति गर्ने समय रहेको छ। धर्म तथा अध्यात्म क्षेत्रमा रुचि बढ्नेछ भने मन्दिर तथा धार्मिक प्रतिष्ठानतिर गई टीका तथा प्रसाद ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। बन्द व्यापार फस्टाएर जानेछ भने नयाँ ठाउँमा लगानी गर्ने वातावरण बन्नेछ। माया प्रेममा नजिक भई आफ्ना भावना साटसाट गर्ने अवसर जुट्नेछ। सरकारी तथा प्रशासनिक क्षेत्रमा तपाईँका सहभागिता उच्च रहने छ भनेर तुला राशिलाई भनियो। वृश्चिक राशि, व्यापारमा मनज्ञ लाभ हुनेछ भने अकस्मात आम्दानी वृद्धि हुनेछ। अध्ययनमा सुधार भएर जाने योग रहेको छ। स्वास्थ्यमा सामान्य समस्या आए पनि हल गर्दै अगाडि बढ्न सकिनेछ। दिदी बहिनीको सहयोग पाइने हुँदा मन प्रसन्न रहनेछ। चिट्ठा तथा उपहार प्राप्तिको गतिलो योग रहेको छ। आम्दानीमा वृद्धि हुने हुँदा दैनिक जीवन सहज रूपमा जिउन सकिनेछ। शेयर बजार तथा वित्तीय क्षेत्रमा गरिने लगानीबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। धनुराशि, व्यावसायिक यात्रा आवश्यक पर्दा साथ दिनेहरू प्रशस्त भेटिने हुँदा मन प्रसन्न हुनेछ। परिवारका साथै देश विदेशको यात्रा तय गर्न सकिनेछ। स्थायी सम्पत्तिको भरपूर प्रयोग गर्न पाइनेछ। नाफामूलक काम गरी मनज्ञ आम्दानी गर्न सकिनेछ भने सेवामूलक काम गरी नाम कमाउन पनि सकिने हुनाले मान सम्मानमा वृद्धि हुनेछ। अध्ययनमा मन जानेछ। आर्थिक क्षेत्रमा आज गरिने लगानीबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। मकर राशि, मनोरञ्जनात्मक मा अल्मलिँदा लक्ष्य प्राप्तिमा विलम्ब हुनेछ। आफन्त तथा साथीभाइहरूसँग विवाद बढ्नेछ। शत्रुहरू लाग्नेछन् भने न्यायिक निर्णयहरू तपाईँको विपक्षमा फैसला हुनेछन्। नाफामूलक व्यवसायमा खासै फाइदा नभए पनि सेवामूलक कामबाट नाफा कमाउन सकिनेछ। अध्ययनमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिनेछ, तर पनि प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। शेयर बजार तथा वित्तीय क्षेत्रमा आज गरिने लगानीबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। कुम्भ राशि, मन परेको मानिसबाट विलासी सामान उपहार प्राप्त गर्ने योग रहेको छ। लामो समयदेखिको प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्ने सहमति जुट्नेछ। अध्ययनमा मन जाने तथा अनुसन्धानको क्षेत्रमा नतिजा हात पार्न सकिनेछ। शेयर बजार तथा वित्तीय क्षेत्रमा आज गरिने लगानीबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। व्यापारबाट मनज्ञ लाभ लिन सकिनेछ। वंश वृद्धिको योग रहेको छ भने सन्तानको प्रगतिमा मन रमाउनेछ भनेर कुम्भ राशिलाई भनिएको छ। मीन राशितिर जाउँ। आमा तथा आफन्तबाट भने जस्तो सल्लाह तथा सुझाव पाइने हुनाले सुधारात्मक काम गर्न सहयोग हुनेछ। कृषि तथा पशुपालन व्यवसायबाट राम्रो आम्दानी हुनेछ। सामाजिक कार्यमा समय दिनुपर्नेछ भने तपाईँको कामदेखि खुसी सबै हुनेछन्। राजनीति तथा समाजसेवामा समयमा लगानी गर्नेहरूले सर्वसाधारणसँग सन्तुलित व्यवहार गर्नुहोला। काम बिग्रिने हुँदा मान सम्मानमा कमी हुनेछ। सवारी साधनको व्यापार व्यवसाय सुरु गर्दा भने जस्तो नाफा कमाउन सकिनेछ भनेर आजको अन्तिम राशि मीन राशिलाई भनिएको छ। तपाईँहरू सबैजनाको दिन शुभ रहोस् भन्दै मैले आजको लागि पहिलो कार्यक्रम छ आजको दिन राशिफल पञ्चाङ्ग र आजको दिनलाई मैले सकेँ। अब जाउँ हामी कहाँ भन्दा अब सबैभन्दा पहिला अनलाइन खबरको समाचारबाट जाउँ। 16:15 भइसकेको छ, लगभग हामी 45 मिनट रहनेछौँ। मालडुङ्गा बेनी सडक आजदेखि 8 दिनसम्म दैनिक 6 घण्टा बन्द भनेर भनिएको छ। कालीगण्डकी करिडोर अन्तर्गत पर्वतको मालडुङ्गा बेनी सडक खण्ड आजदेखि 8 दिनसम्म दैनिक 6 घण्टा बन्द गरिने भएको छ। सडक कालोपत्रे तथा स्तरोन्नतिका लागि आज मङ्सिर 4 गतेदेखि मङ्सिर 11 गतेसम्म दैनिक 6 घण्टा बन्द गर्न लागि हो। पर्वतको कुस्मा नगरपालिका 1 मालडुङ्गामा सडकको क्षेत्र अधिकारमा पर्ने ढुङ्गा फुटाएर 55 र मालडुङ्गाबाट लिस्तीसम्म कालोपत्रे गर्न प्राइम कोट बिछ्याउनको लागि आज बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म सवारी साधन आवतजावत बन्द गर्न लागि बेनी जोमसोम कोरोला सडक आयोजना कार्यालयका सूचना अधिकारी विष्णु चापागाईले जानकारी दिएका छन्। ल, मालडुङ्गादेखि बेनी जाँदै हुनुहुन्छ भने बिहान 10 बजेदेखि 4 बजेसम्म अब 8 दिनसम्म बन्द हुने भएछ। सोही अनुसार समय मिलाएर यात्रा गर्न समाचारमा उल्लेख गरियो। रुकुमबाट काङ्ग्रेस एमाले दिएको सन्देश भनेर यो रुकुमबाट प्रेषित समाचार छ। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले उपचुनाव हुने 44 मध्ये 40 स्थानमा उम्मेदवारी दिएको छ। दुईवटा जिल्ला समन्वय समिति, एक गाउँपालिका उपाध्यक्ष र एक वडाध्यक्षमा सूर्य चिन्ह वाहक उम्मेद्वार छैनन्। त्यहाँ एमाले काङ्ग्रेस उम्मेद्वारलाई समर्थन गरेको छ। पार्टी केन्द्रकै सहमति बमोजिम ओखलडुङ्गा र कैलाली जिल्ला समन्वय समितिको सभापति पदमा एमालेको उम्मेदवारी नपरेको हो। एमालेको समर्थन पाएकै ओखलडुङ्गामा काङ्ग्रेस नेता टेकराज भट्टराई निर्विरोध जीसीस सभापति भइसकेका छन्। ओखलडुङ्गामा माओवादी केन्द्र र जनता समाजवादी पार्टीसँग एक एकजना पालिकाका पदाधिकारी मात्र भएकोले भट्टराई विरुद्धमा उम्मेदवारी नै परेन। कैलालीमा नौपाले उम्मेदवारी दिए पनि एमालेको समर्थन नपाउँदा काङ्ग्रेसकी टीका चौधरी जीसस सभापति बन्ने पक्का पक्कै छ। जीसस सभापति पदको निर्वाचनमा पालिका पदाधिकारीले मतदान गर्ने भएकोले सत्तारूढ बीच सहकार्य स्वाभाविक पनि थियो। तर सत्तारूढ दल काङ्ग्रेस र एमाले बीच मतदाताबाट प्रत्यक्ष निर्वाचित हुने पालिका पदाधिकारीमा समेत सहकार्य भएको छ भनेर रुकुम पश्चिमबाट दिएको सन्देश भनेर रुकुमबाट काङ्ग्रेस एमाले दिएको सन्देश भन्ने शीर्षकमा अनलाइन खबरले समाचार लेखेको छ। पार्टी कार्यकर्ता सार्वभौम जनता हुन्, उनीहरूलाई विमति राख्ने हक हुन्छ भनेर भनिएको रहेछ। दशकौंसम्म जेल नेल र निर्वासन सहेका बेहोरेका नेताहरू हुनुहुन्छ, उहाँहरूको सङ्घर्षलाई कसैले इन्कार गर्न सक्दैन। दलहरू लोकतन्त्रका इन्जिन हुन्, हामीले लोकतन्त्र स्वीकारेका छौँ। प्रश्न उठ्छ दलभित्र आन्तरिक लोकतन्त्र छ कि छैन भनेर प्रश्न चिन्ह गरिएको छ। यो राज्य व्यवस्था तथा भ्रष्टाचार सम्बन्धी दुई विधेयक विचाराधीन भएको अवस्थामा भ्रष्टाचारलाई फौजदारी कसुरको साथै सुशासनको खबर खराब अवस्थाबाट दृष्टिकोणबाट पनि हेर्न सकिन्छ भनेर सुरुवात गरिएको छ। यो समाचार अनलाइन खबर लेखेको छ। के को विषयमा हो मैले धेरै भित्र पुग्न चाहिनँ। एमालेबाट 25 वर्षमा खोसेको किर्तिपुर बचाउन काङ्ग्रेसलाई चुनौती भनेर भनिएको छ। नेपाली काङ्ग्रेसले किर्तिपुर नगरपालिकामा सधैँको प्रतिस्पर्धा नेकपा एमालेलाई जित्न 25 वर्ष कुर्नु पर्यो। 54देखि 74 सालको स्थानीय निर्वाचनमा पराजित भएको काङ्ग्रेसले 2079 सालमा भने एमालेलाई ठूलो मतान्तरले हराइदियो। नगर प्रमुखमा काङ्ग्रेसका उम्मेद्वार राजकुमार नकर्मीले 9043 मत ल्याएर नेकपा एमालेको किल्ला तोडिदिए। एमालेका केशरत्न बज्राचार्यले 5507 मत ल्याएर दोस्रो भए भने माओवादी केन्द्रका उम्मेद्वार शिवशरण महर्जनले 4090 मत ल्याएर तेस्रो भए। नकर्मीले प्राप्त गरेको मतले काङ्ग्रेस निर्वाचित मात्रै भएन, समग्र कम्युनिस्ट पार्टीलाई समेत बलियो धक्का दियो। काङ्ग्रेसले 10 मध्ये 9वटा वडाको वडाध्यक्ष पनि जित्यो। किर्तिपुर नगरपालिकामा पर्ने काठमाडौँ क्षेत्र नम्बर 10 र प्रदेश सभा क्षेत्र क पनि काङ्ग्रेसले जित्यो। मेयर नकर्मीको मृत्यु भएपछि उपचुनाव हुँदा काङ्ग्रेस सामु 25 वर्षपछि एमालेबाट फुत्काएको स्थान बचाउने चुनौती छ भने सत्ता सहकार्य गरेको दल एमाले गठबन्धन बनाएर प्रतिस्पर्धामा उत्रिएको माओवादी केन्द्र र स्वतन्त्र उम्मेद्वारसँग प्रतिस्पर्धा गरेर विजयलाई नेतृत्व दिनुपर्ने अवस्थामा काङ्ग्रेस रहेको छ भनेर समाचार सुरु गरेको छ। किर्तिपुरबाट प्रसिद्ध समाचार हो यो। अब सहकारी ठगी प्रकरणको अर्को समाचार छ। कुमार रम्तेललाई काठमाडौँ ल्याइयो, रवि र छविलाई पनि ल्याइने भनेर भनिएको छ। सहकारी ठगी प्रकरणमा जोडिएका कुमार रम्तेललाई काठमाडौँ ल्याइएको छ। जिल्ला प्रहरी भद्रकाली काठमाडौँले बयानका लागि रम्तेललाई गत शनिबार पोखराबाट काठमाडौँ ल्याएको हो। कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा उनी विरुद्ध पक्राउ पुर्जी जारी भएपछि अनुसन्धानका लागि रम्तेललाई काठमाडौँ झिकाइएको हो। परिसर स्रोतका अनुसार उनको बयान अन्तिम चरणमा पुगेकोले आज भोलि नै पोखरा फिर्ता गराउने तयारी गरिएको छ। रम्तेल गत 25 भदौमा पक्राउ परेका थिए। अब पालो जीवी र छविको भनेर यो समाचारमा लेखियो। जनताको भोट लिए देशकै दुर्नाम गराए भनेर समाचार लेखिएको छ। अब जनताले पनि विवेक पुर्याउनुपर्छ भोट हाल्दाखेरि भनेर भनिएको छ, जसमा पछिल्लो पटक जेल जीवन बिताइरहेका र हिरासतमा बसेर समय बिताइरहेका माननीयहरू र हाननीय र दाननीयहरूको कुरो छ। रवि लामिछाने, दीपक मनाङी, लीलावल्लभ अधिकारी, गीता बस्नेत फरार छिन्, देवकुमार नेपाली पूर्वपक्षका लागि थुनामा छन्, टोपबहादुर रायमाझी पूर्वपक्षका लागि थुनामा छन् भनेर यी सबै चोराखन्तीको फोटोसहित यो खबर लेखिएको छ। जनताको भोट लिए देशकै दुर्नाम गराए भनेर समाचारको शीर्षक थियो। चोबार सुक्खा बन्दरगाह अब चीनसँगको व्यापारमा समेत खुल्ला गरिने भनेर चोबारको सुक्खा बन्दरगाहलाई अब मेची, विराटनगर, सुक्खा बन्दरगाह सिर्सिया, वीरगञ्ज, भैरवासँग चलिरहेको थियो भने अब रसुवा र तातो पानी पनि जोडिने, यी नाकाबाट आउने सवारीले पाउनेछन् चोबारमा आन्तरिक परिवहन सुविधा भनेर समाचारमा लेखिएको छ। त्यहाँको त्यो यार्डको फोटोसहित यो समाचार पनि अनलाइन खबरमै छ।
आन्तरराष्ट्रिय सङ्कलनमा सामान्य सुधार भएको छ भनेर भनिएको छ। भन्सारमा भने सङ्कुचन आयो भनेर भनियो। चालु आर्थिक वर्षको पहिलो त्रैमासिक साउनदेखि कार्तिकमा आन्तरराष्ट्रमा केही सुधार देखिएको छ। आन्तरराष्ट्र विभागले कार्तिकसम्म 1 खर्ब 49 अर्ब 22 करोड रुपियाँ सङ्कलन गरेको छ। यो रकम आर्थिक वर्ष 80-81 को त्यसै अवधिको तुलनामा 17.09% धेरै हो भनेर आन्तरराष्ट्रिय विभागले आफ्नो राजस्व सङ्कलनमा सुधार गरेको कुरा र भन्सारमा चाहिँ सङ्कुचन भएको कुराहरू उल्लेख गरियो। कर प्रणालीलाई लगानी मैत्री बनाउनुपर्छ भनेर नेपाल चेम्बर अफ कमर्सले भनेको रहेछ। यो कुरा पनि अनलाइन खबरमै आएको छ। 6 अर्ब लगानीमा दरबार मार्गमा 25 तलाको अन्नपूर्ण स्क्वायर होटल बन्दै भनेर हिजो उद्घाटन भएको छ। अन्नपूर्ण स्क्वायर होटल अब उद्घाटन गर्ने यस्ता यो मन्दीका बेलामा भवन बनाउने, उद्घाटन गर्ने, सुरुवात गर्ने त उनी हिनबहादुर गुरुङ हुन्। हेर्नुहोस्, जसले सेयर किनेपछि सेयर बस्दैन, हिँड्छ भनेर भन्ने गरिन्छ। भाटभटेनी, लिटिल एन्जल्स र अन्नपूर्ण समूहले संयुक्त लगानी गरेको सो अन्नपूर्ण स्क्वायर होटलको निर्माण सुरु गरिएको। यसअघि उक्त होटलमा उक्त स्थानमा होटल अन्नपूर्ण रहेको थियो भनेर सुरुवात गरिएको छ। पूजा गर्दै गरेको मिनबहादुर दम्पति लगायतका अरू विशिष्ट व्यक्तिहरूले पूजाआजा गर्दै गरेको फोटोसहित यो खबर अनलाइन खबरमै थियो। प्रभु केबुल कारले आइपिओ जारी गर्ने बिक्री प्रबन्धक नियुक्त भन्ने खबर आएको छ। प्रभु केबुल कार एन्ड टुरिज्म लिमिटेडले सर्वसाधारणलाई प्राथमिक सेयर आइपिओ जारी गर्दैछ। आइपिओ बिक्री प्रबन्धकको रूपमा कम्पनीले कुमारी क्यापिटललाई नियुक्त गरेको हो। यो नियुक्तिसँगै प्रभु केबुल कारको 30 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन कार्य अगाडि बढेको छ। डेडिकेटेड विवादको विषयमा समाचार आएको छ। टिओडी मिटरका आधारमा बक्यौता गणना गर्न प्राविधिक समिति गठन गरिएको छ भनेर भनिएको छ। सरकारले डेडिकेटेड तथा ट्रङ्कलाइन विवादमा नेपाल विद्युत प्राधिकरणले काटेका बिल बीजको अध्ययन गर्न तथा पुनः गणना गर्न प्राविधिक समिति गठन गरेको छ। मन्त्री स्तरीय निर्णयबाट राष्ट्रिय योजना आयोगका पूर्व सदस्य प्राध्यापक डाक्टर अरविन्द मिश्रको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरिएको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव सुरेश आचार्यले जानकारी दिएका छन्। डेडिकेटेड र ट्रङ्कलाइन विद्युत महसुल बक्यौता सम्बन्धी आवश्यक सत्य तथ्य विवरण सङ्कलन, प्रमाण सङ्कलन गर्ने एवं प्रमाणीकरण गर्ने कार्यदेश पनि समितिलाई दिएको छ। समितिले गिरिशचन्द्र लाल नेतृत्वको आयोगले सिफारिस गरेको र मन्त्री परिषदले गरेका निर्णयका आधारमा पहिले काटेका बिल बीजकलाई टाइम अफ डे टिओडी मिटरका आधारमा पुनः गणना गरी जाँच गर्नेछ। उनले भने पुरानो बिल मिलेको रहेनछ भने त्यसलाई सच्याउने अधिकार पनि आयोगलाई नै दिएको छ। लुजा कुलमानले 15 दिन। ल, यति भन्दै आजलाई अनलाइन खबर सकियो। अब विशालका समाचारतिर लागौँ। रसुवागढी हाइड्रोको सेयर स्ट्रङ बुलिस सेन्टिमेन्टमा कतिसम्म पुग्ला त सेयर भाउ भनेर रसुवागढी हाइड्रो पावरको चार्टलाई लगाइएको छ। हायर हाई हायर लोको सिन्ड्रोम बनाइएको छ भने अब देखाइयो फिबोनाची पनि लगाइएको छ। 2.618 भनेको 515 रुपियाँ 89 पैसा अघिल्लो हाई भनेर 2.618 राखिएको रहेछ। 1.618 456 लगभग लगभग हाराहारी पुगिसकेको स्थिति देखाइएको छ। निष्कर्ष चाहिँ हेर्छु मैले। निष्कर्ष हेऱ्यो भने के देखिन्छ भन्दा आधारभूत रूपमा यो कम्पनी ठिकै देखिन्छ। कम्पनीको खुद मुनाफा प्रतिशत आम्दानी नकारात्मक रहेको छ भने नेटो जम्मा 94 रुपियाँ रहेको छ। यस्तै कम्पनीको प्रतिशत कुल सम्पत्ति भने 343 रुपियाँ रहेको छ। प्राविधिक रूपमा कम्पनीलाई निहाल्दा बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमा चल्दै गरेको देखिन्छ, तर अप्पर ब्यान्डमा बेरिस प्रकृतिको क्यान्डल बनेको कारण केही अल्पकालीन करेक्सन आउन सक्छ। फियर एन्ड ग्रिड मिटरको आधारमा कम्पनी हाल स्ट्रङ बुलिस सेन्टिमेन्टमा चलेको देखिन्छ। इलिट वेबबाट निहाल्दा कम्पनीको सेयर भाउ 530 रुपियाँसम्म पुग्न सक्ने देखिन्छ भनेर सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यो विश्लेषण कारोबारको लागि सिफारिस होइन भनेर अन्तिममा भन्नुभएको छ। सरकारको आकस्मिक बिदाको निर्णयप्रति सेयर लगानीकर्ताको असन्तुष्टि, कर्मकाण्डी बिरालो बाँध्ने अनुत्पादक सोच भनेर समाचार बनेको छ। अर्जुनजीले लेख्नुभएको छ, दसैँ तिहारको लामो बिदापछि खुलेको सेयर बजारमा लगानीकर्ताहरू बजार निहाल्न व्यग्र देखिन्छन्। अघिल्लो साता 5 दिन कारोबार भएको सेयर बजारमा यो साता जम्मा 4 दिन मात्रै कारोबार हुने भएको छ। पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधनपछि आज नेपाल सरकारले आकस्मिक रूपमा बिदा दिएपछि चौतर्फी बहस सुरु भएको छ। सार्वजनिक बिदापछि सेयर कारोबार पनि बन्द हुने नै भयो। आजको सार्वजनिक बिदामा भने सेयर लगानीकर्ता तथा अन्य व्यवसायीहरूले असन्तुष्टि जनाएका छन्। सामूहिक सञ्जाल क्लब हाउस तथामा एक लगानीकर्ताले भन्दै थिए, सरकारले पूर्व सभामुखलाई सम्मान दिनु राम्रो, तर यसरी अपचर बिदा दिएर कार्यालय पुगेका व्यक्ति तथा कर्मचारी ढोकैमा पुगेर घर फर्काउनु पर्ने अवस्था सरकारको अपरिपक्व काम हो। ती लगानीकर्ताले सरकारले ढुङ्गानालाई आधा झन्डा झुकाएर अथवा कार्यालयमा नै शोकसभा राखेर पनि सम्मान गर्न सक्ने विकल्प रहेको बताएका थिए। तर सरकारले अपरझट बिदा दिनु सरकारको स्वेच्छाचारी काम भएको भन्दै आरोप लगाउँदै ती लगानीकर्ताले भन्छन्, अमेरिकामा राष्ट्रपतिकै मृत्यु हुँदा पनि बिदा दिइँदैन, तर नेपालमा भने यसरी अकस्मात बिदा दिनु राम्रो भएन। सामूहिक सञ्जालमा नै सेयर लगानीकर्ता मुक्ति अर्याल लेख्छन्, केही वर्ष पहिले बन्द जस्तै आतङ्क थियो। अहिले दिने गरेको सार्वजनिक बिदा कसैको मृत्युमा बिदा दिएर सारा देश नै बन्द गर्न मिल्दैन। कसैलाई सम्मान दिने हो भने आधा झन्डा झुकाए हुन्छ। वास्तवमा भन्ने हो भने यस्तो सार्वजनिक बिदा दिनै हुँदैन, दिनै मिल्दैन। जोसुकैको मृत्यु किन नहोस् बिदा दिएर आजको यति व्यस्त समय करोडौँको काममा एकाएक बन्द गर्न मिल्छ? यसले कति मानिसलाई कति समस्या पैदा गर्छ, कति नोक्सान गर्छ, कति काममा बाधा पुर्याउँछ, कुनै हिसाब किताब छ? यो सार्वजनिक बिदाको अभ्यास अति नै पिछडिएको, अनुत्पादक र पुरातन सोच भएको उनले लेखेका छन्। आफ्नो खुट्टामा बन्चरो हाने जस्तो नोक्सान बाहेक केही नगर्ने यो साह्रै पटमूर्ख काम हो। सरकारी मापदण्ड अनुसार कुनै व्यक्तिको मृत्युमा सम्मान दिनुपर्ने हो भने आधा झन्डा झुकाउने हो। अभ्यास गर्दा सम्मान पनि हुने र कसैलाई काममा बाधा पनि नपुग्ने हुन्छ। यो अभ्यास गर्न जरुरी छ। हाम्रा हरेक काममा फरक सोच र फरक अभ्यास चाहिएको छ। कर्मकाण्डी बिरालो बाँध्ने सोचले आजको दुनियाँ चल्दैन र हामी झन् पछाडि मात्र पर्ने हो, उनले लेख्छन्। यसै गरी कानुनका जानकार तथा सल्लाहकार कमल भारती लेख्छन्, बिहान कार्यालय आई सबै कार्यालयहरू खोल्ने बेलामा यस प्रकारको सरकारको कच्चा निर्णयले आम सर्वसाधारणले आज नराम्रो दुःख पाउने भए। सरकारको यस्तो निर्णय हिजै नै सार्वजनिक भइदिएको भए आम सर्वसाधारणले दुःख पाउने थिएनन्। सरकारले काम से कम से कम यस्तो काम र यस्तो अवस्थामा सार्वजनिक बिदा दिने, कुन कुन पदीय हैसियत भएका व्यक्तिको निधन र स्वर्गारोहणमा बिदा दिने भनेर प्रोटोकल तयार गर्नुपर्ने अवस्था र आवश्यकता देखियो। यसै गरी सक्रिय लगानीकर्ता तिलक कोइराला लेख्छन्, आज दिउँसो नै मन्त्रीपरिषदको बैठक बसेर यस सम्बन्धी निर्णय गरेर जनतालाई तत्काल सूचित गरी तयारी थाल्नु पर्थ्यो। तर सोमबार कतिपय सरकारी कार्यालय खुलेपछि हठात सार्वजनिक बिदा घोषणा गरियो। त्यति बेरसम्म कैयौँ सरकारी कर्मचारी सेवाग्राहीहरू कार्यालय पुगिसकेका थिए भने कतिपय बाटोमै थिए। हठात बिदा घोषणाले सरकारी काम मात्र ठप्प भएन, ब्याङ्क, शेयर बजार, विद्यालय र अन्य निजी क्षेत्रका कार्यालयहरू पनि बन्द भए। हठात बिदा घोषणा गरेर औपचारिकता पूरा गर्दा दिवंगत नेताको योगदानको कदर हुँदैन, बरु अपमान हुन्छ। बिदाले नेताको योगदान चिरस्थायी नभई उल्टै जनतामा आक्रोश बढाउने र राष्ट्रिय उत्पादकत्व घटाउने बताउँदै उनी थप लेख्छन्, सोमबार हठात बिदा नदिएर हरेक सरकारी कार्यालयमा आदरणीय दमननाथको योगदानको चर्चासहित कार्यक्रम आयोजना र काठमाडौँ उपत्यकामा हरेक कर्मचारी अन्त्येष्टि कार्यक्रममा सहभागी हुन निर्देशन दिएको भए सच्चा श्रद्धाञ्जली त्यति बेला हुने थियो। बिदा नै दिने भए अन्त्येष्टि एक दिन पछि सारेर सबैलाई सहभागिताका लागि आह्वान गर्न सकिन्थ्यो। सरकारको झाराटराई भयो जसले दमननाथको अपमान गर्यो र जनतामा आक्रोश बढायो। सरकारको नालायकीको जति निन्दा गरे पनि कमै हुन्छ। यसै गरी नाम उल्लेख नगर्ने शर्तमा एक ब्रोकर भन्छन्, शेयर बजार वर्षमा जम्मा 200 दिन जति खुल्छ। यसरी नै बिदा पर्दै गयो भने हामी त व्यवसाय नै छोडेर हिँड्नुपर्ने दिन आउन सक्छ भनेर नाम नभन्ने शर्तमा ब्रोकर व्यवसायले भन्नुभएको छ भन्ने कुरा यो मैले सबै पढेर सकेँ। आजको बीच सालामा उल्लेख थियो। अब जाउँ, हाइड्रो कम्पनीले कमाए 3.81 अर्ब नाफा, 20वटा छन् अझै घाटा, कस कसको इपिएस कति कति भनेर हाइड्रो पावरको रिपोर्टको समरी गरिएको रहेछ। धेरै लामो छ, 90वटा हाइड्रोको रिपोर्ट राखिएको छ। राम्रो कमाउने र गुमाउनेका कुराहरू छन्, हेर्नुहोला भन्ने कुरा आयो। कस्तो आइआएको आज बिहान। ल अब जान्छु नेपाली पैसातिर। अब जाउँ समाचार नेपाली पैसाको हेरौँ। नेपाली पैसाको आजको पहिलो समाचार छ, सानिमा ब्याङ्कको आज एजिएम लाभांश प्रस्ताव पारित हुँदै भनेर भनिएको छ। सानिमा ब्याङ्क लिमिटेडको वार्षिक साधारण सभा आज मङ्गलबार मङ्सिर 4 गते बस्दैछ। सभा आम्रपाली ब्याङ्केट भाटभटेनी काठमाडौँमा बिहान 11 बजे सुरु हुनेछ। सभाले कर सहित 5.26% नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गर्नेछ। यस्तै गत आर्थिक वर्षको वार्षिक प्रतिवेदन, नाफा नोक्सान हिसाब, नगद प्रवाह लगायतका विवरणमा छलफल गरी पारित गर्नेछ। साधारण सभा प्रयोजनका लागि ब्याङ्कले कार्तिक 25 गते बुक क्लोज गरिसकेको छ। कार्तिक 22 गते सार्वजनिक बिदा परेकोले, कार्तिक 23 गते शुक्रबार र 24 गते शनिबार परेकोले त्यसैले कार्तिक 21 गते कायम शेयरधनीले मात्र सभामा भाग लिन र लाभांश पाउन योग्य हुनेछन् भन्ने कुरा सानिमा ब्याङ्कको आज एजिएम बस्दैछ। कुन ठाउँमा भने आम्रपाली ब्याङ्केट भाटभटेनी काठमाडौँमा। नेसनल हाइड्रो पावरको दुई आर्थिक वर्षको साधारण सभा एकैपटक बस्दै भनेर भनिएको छ। नेसनल हाइड्रो पावर कम्पनी लिमिटेडको एक साथै दुई आर्थिक वर्षको साधारण सभा बस्दैछ। सभा मङ्सिर 28 गते Delisa opera restaurant and banquet काठमाडौँमा बिहान 11 बजे सुरु हुनेछ। तर यसले लाभांश सम्बन्धी कुनै प्रस्ताव गरेको भने छैन। शेयरधनीको हात चाहिँ खाली छ भनेर भनिएको छ, जसका लागि कम्पनीले मङ्सिर 19 गते बुक क्लोज गर्दैछ। मङ्सिर 18 गतेसम्म कायम शेयरधनीले सभामा भाग लिन र समोसा र कालो चिया पाउन सक्नेछन्। श्वेतगङ्गा हाइड्रो पावरको कहिले बस्दैछ साधारण सभा भन्ने अर्को समाचार छ। श्वेतगङ्गा हाइड्रो पावर एन्ड कन्स्ट्रक्सन लिमिटेडले मङ्सिर 6 गते वार्षिक साधारण सभा बोलाएको छ। सभा सेलिब्रेसन हाइट सोकेदार काठमाडौँमा बिहान 11 बजे सुरु हुनेछ। यस कम्पनीले लाभांश सम्बन्धी कुनै प्रस्ताव अगाडि सारेको छैन। कम्पनीले सभा प्रयोजनका लागि कार्तिक 21 गते बुक क्लोज गरिसकेको छ। तसर्थ कार्तिक 20 गतेसम्म कायम सेयरधनीले सभामा भाग लिन पाउनेछन्। श्वेतगङ्गा हाइड्रो पावरको कुरो। शेयर कर्जाको ब्याजदर 9.69% आयो। अरू पनि सबैजसो कर्जाको औसत ब्याजदर एकल अङ्कमा झर्यो भनेर शेयर कर्जाको ब्याजदर एकल अङ्कमा झरेको र औसत ब्याजदर नै 9.69%मा आयो भनिएको छ भने एउटा हरियो ब्याङ्कले चाहिँ हिजो 8.02मै हामी लोन दिन्छौँ, 5 मिलियनसम्म आउनुहोस् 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 भनेर बुरुक्कै उफ्रेर भनिएको छ। जसमा कुन कुन क्षेत्रमा कुन कुन तरिका यो समाचारमा weighted average interest rate of sector wise credit Ashwin 2081 भनेर सेक्टर वाइज इन्ट्रेस्ट रेट क्रेडिटको कुरो उल्लेख गरेको छ। एग्रिगेटमा 9.33 यसमा राखिएको छ सेक्टर वाइज हेर्दाखेरि। त्यसपछि गएर weighted average interest rate product wise credit Ashwin 2081 product wise हेऱ्यो भने एग्रिगेटमा 9.33 यता पनि रहेछ। यो कुरा नेपाली पैसामा छ, थप हेर्न सक्नुहुन्छ। फाइनेन्स कम्पनीहरूलाई खराब कर्जाले सतायो, कसको कति पुग्यो भनेर फाइनेन्स कम्पनीको खराब कर्जाका कुराहरू छन्। Non performing loan NPL of finance companies भनेर लिस्ट दिएको छ। जानकीको 17% एनपिएल 17% डिफ्रेन्सले बढाएर छ। ओहो, फर्स्ट क्वार्टरमा त 34.5%ले रहेछ। फेरि इपिएस त टन्नै छ त हो। एनपिएल 34.5 रहेछ जानकी फाइनेन्सको, समृद्धिको 23.5 छ, गुहेश्वरी मर्चेन्टको 13.5 छ, नेपाल फाइनेन्सको 10.5 छ, सेन्ट्रल फाइनेन्सको 8.71, रिलायन्स फाइनेन्सको 8.58 र प्रोग्रेसिभको 7.47, मल्टिपर्पजको 4.97, गुडविल फाइनेन्सको 4.91, बेस्ट फाइनेन्सको 3.98, पोखरा फाइनेन्सको 3.85, आइसिएफसीको 3.66, गोर्खा फाइनेन्सको 3.21, श्री इन्भेस्टमेन्ट फाइनेन्सको 3.19, मञ्जुश्री फाइनेन्सको 3.12। एभरेज हेऱ्यो भने 9.18 रहेछ। यो अहिलेको फर्स्ट क्वार्टरको हो। यो फाइनेन्स कम्पनीको एनपिएलको विषयमा समाचार बनेको छ, हेर्नु होला। जलवायु परिवर्तन न्यूनीकरणमा साझेदारी गर्न बङ्गलादेशलाई नेपालको आग्रह भन्ने समाचारको शीर्षक पनि नेपाली पैसामै खबर हो। युक्रेनलाई रुस विरुद्ध लामो दूरीको क्षेपास्त्र प्रयोग गर्न अमेरिकी राष्ट्रपति बाइडेनको स्वीकृति भनेर भनिएको छ। यो पनि नेपाली पैसामा खबर छ। ऋण तिर्न सयपत्री हाइड्रो पावरले 100% हकप्रद शेयर बिक्री गर्ने भन्ने समाचार आएको रहेछ। सयपत्री हाइड्रो पावरको चिठी नेपाल जितपुर बोर्ड खुमलटार ललितपुर CDSC and clearing limited Puja काठमाडौँलाई र Nepal stock exchange limited Singha Durbar plaza Ramsapatha काठमाडौँलाई लेखिएको चिठी पनि यसमा अपलोड गरिएको छ। हकप्रद शेयर निष्कासन गर्ने सम्बन्धमा भनेर 1:1 अनुपातमा हकप्रद शेयर निष्कासन गर्ने निर्णय भएको त्यहाँ समक्ष जानकारी गराउँदछौँ भनेर चिठी पठाइएको रहेछ। नेपाली पैसा आजलाई यति नै। अब सेतोपाटीतिर लाग्छु। सेतोपाटीको आजको पहिलो खबर छ, अमेरिकामा ट्रम्प राष्ट्रपति बनेपछि रुस युक्रेन युद्ध चाँडै अन्त्य हुनेछ भनेर जेलेन्स्कीले भनेका रहेछन्। अस्तिदेखि आएको समाचार थियो, मैले आज लिएँ। राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले अमेरिकामा डोनाल्ड ट्रम्पले उम्मेदवार जिम्मेवारी सम्हालेपछि रुस युक्रेन युद्ध चाँडै सकिने बताएका छन्। युक्रेनको सरकारी रेडियोसँग कुराकानीमा जेलेन्स्कीले अब व्हाइट हाउस नेतृत्व गर्ने टिमको नीतिले लडाईँ अन्त्य हुने बताएका छन्। परिस्थिति कठिन छ, अब व्हाइट हाउस नेतृत्व गर्ने टिमको नीतिले युक्रेनमा रुसको लडाईँ अन्त्य हुनेछ जेलेन्स्कीले भनेका छन्। युक्रेनमा रुसको लडाईँ अन्त्य ट्रम्पको प्रतिबद्धता समेत रहेको जेलेन्स्कीले स्मरण गराएका छन् भनेर जेलेन्स्कीले अब चाहिँ युद्ध रोकिन्छ जनवरीबाट भन्ने कुराहरू गरेछन्। जनवरीमा पदभार ग्रहण छ। चीनको असल छिमेकी ल्याटिन अमेरिका भनेर चेतनाथ आचार्यले लेख लेख्नु भएको छ। यो कुरा पनि सेतोपाटीमा छ। बेजिङ डायरी भनेर उहाँले थप केही लेख्नु भएको छ, हेर्नु होला, सबै पढेर साध्य हुँदैन। अब रातो पार्टीको एउटा समाचार छ, 2080को दसैँ अघि आउनुपर्ने अनुदानको चिनी अझै आएन। 81को दसैँ सकिएर पनि अब 82को दसैँ आउने बेला आउने होला। यस्तो छ देशको ताल। अनि जनता आ गरेर विदेशबाट ल्याएको रेमिटेन्सले आ गरेर बस्नु परेको अवस्था छ। मध्यपूर्वमा तनाव भएको कुरा समाचारहरू आएको छ। शरणार्थीका लागि खाद्यान्न बोकेका 109वटा लरी चाहिँ लुटिएका छन् भनेर एजेन्सीले लाई उल्लेख गरेर समाचार लेखिएको छ। राष्ट्रसङ्घीय एजेन्सीले मध्यपूर्वको तनाव मानवीय संवेदना समेतको बरखिलाफ हुने गरी अति हिंसात्मक बनेको प्रतिक्रिया दिएका छन्। राष्ट्रसङ्घको एजेन्सी उनबाले प्यालेस्टाइनी शरणार्थीहरूलाई खाद्यान्न बोकेर गाजातर्फ हिँडेका 109वटा राष्ट्रसङ्घीय सहायता लरीहरू हिंसात्मक रूपमा लुटिएपछि यस्तो प्रतिक्रिया आएको हो। 109वटा लरी लुटिएछन्। अब अभियान दैनिकतिर लाग्छु। फरवर्ड माइक्रो फाइनेन्स लघुवित्तको 12 वार्षिक साधारण सभा मङ्सिर 28मा लाभांश सहित यी प्रस्ताव पेश हुने भनेर अब फरवर्ड पनि मर्जरमा जान्छु भनेर प्रस्ताव लिएर गएछ। कुरो बुझे भइगयो।
लाभांश पारितका लागि नेसनल लघुवित्तले बोलायो मङ्सिर 24 साठ सभा, बुक क्लोज कहिले भन्ने कुरा आएको रहेछ। यो खबर अभियान दैनिकमा छ, जसका लागि मङ्सिर 18 गतेदेखि 24 गतेसम्म बुक क्लोज गर्ने भएको छ। जसमा मङ्सिर 17 गतेसम्म नेप्सेमा कारोबार भई कायम सेयरधारीले सभामा भाग लिन र लाभांश प्राप्त गर्न योग्य हुनेछन् भनेर भनिएको छ। लाभांश पारितका लागि नेसनल लघुवित्तले बोलायो साधारण सभा, जसमा दिनेछ साधारण सेयरको अनुपात 70-30 कायम गर्न सरसानो तर्फबाट 7,65,370.64 किता प्रिमियम थप सार्वजनिक निष्कासन एफपिओ गर्न र प्रवर्तन नियमावली संशोधन गर्न सञ्चालन। ल यो पनि एफपिओ निकाल्ने भएछ 70-30 अनुपात कायम गर्नका लागि। हुँदैछ अर्थ सामाजिक परिवर्तन सुधारका लागि चाल्नुपर्ने केही कदम भन्ने शीर्षकको कृष्ण राज बजगाईको लेख आएको छ। यो अभियान दैनिकको हो, यो पढ्नै पर्ने लेख थियो, मैले हेडलाइन्स मात्रै पढेँ। नेपाल र भारतको सशस्त्र सीमा बलबीच बैठक सम्पन्न भएको रहेछ, यो पनि कारोबार दैनिकमा उल्लेख छ। अब जाउँ आजको नयाँ पत्रिकाको समाचारतिर। नयाँ पत्रिका भन्छ अर्बौं नतिर्ने उद्योगीको पक्षमा सरकारको अर्को निर्णय, बक्यौता जाँच गर्न भन्दै प्राधिकरण र आयोगलाई बाइपास गरेर बनाइयो समिति भनेर हिजो एउटा प्राविधिक समिति बनेको छ। संयोजक रहनेछन् प्राध्यापक डाक्टर अरविन्द कुमार मिश्र, सदस्य रहनेछन् श्रीराम राज पाण्डे र सुजन कुमार काफ्ले। यी इन्जिनियरहरू तिनजना हुनेछन्। अघि हामीले समाचार पनि अनलाइन खबरमा थियो, यता पनि छ। टाइम अफ डे मिटरको सत्य तथ्य छानबिन गरेर निर्देशन दिने भनिएको छ। कुलमानले के अरे त अब यहाँबाट पत्ता लाग्छ इन्जिनियरहरूले साँच्चीकै त्यो बिल टिओडीको हो कि त्यत्तिकै पठाएको हो भनेर। अब तस्करीको 3 किलो सुन लुटपाटमा सशस्त्रका डिएसपी र नेपाल प्रहरीका असहयोगी भूमिका शङ्कास्पद भएको छ भनेर आएको छ। टेकराम थामीले यो नयाँ पत्रिकामा लेख्नु भएको छ। जो हगुवा उही बाटो हगुवा भन्थे, सशस्त्र प्रहरी र नेपाल प्रहरीका अफिसरहरू सुन तस्करीमा संलग्न। हेर हेर के सुन्नु पऱ्यो यस्तो बिहान बिहान। अकस्मात बिदाको निर्णय कार्यालय पुगिसकेका कर्मचारी फर्किए, सेवकराईलाई हैरानी भनेर यातायात व्यवस्था कार्यालयको फोटोसहित यो समाचार नयाँ पत्रिकामा आएको छ। गुल्मीमा नागरिकता बनाउन बिहानै टोकन लिएर लाइन बसेका रित्ते फर्किए भनेर गुल्मीतिरका समाचारहरू पनि यसमा थप लेखिएको छ। काठमाडौँ जिल्ला प्रशासनको कुराहरू पनि छन्, यातायात व्यवस्था विभागका कुराहरू छन्। हेर्नुहोस् त, यस्तो तालले जनतालाई दुःख दिए। टिओडीका आधारमा बक्यौता गणना गर्न विज्ञ समिति गठन भनेर यो समाज शीर्षकमा अन्नपूर्ण पोस्टले पनि त्यही अघिकै समाचार लेखेको छ। अर्यालले देश खाए भन्दै राजनीति शीर्षकमा मुख्य सचिव डाक्टर अर्यालले सेवाबाट बाहिरिए भनेर हिजो राजीनामा दिएछन्। अब चाहिँ म त्यस्तो राष्ट्रिय योजना आयोगको मा मुख्य सचिव सरकारको जिम्मेवारी तोकिएका डाक्टर अर्यालले राजीनामा दिएर बाहिरिएका छन् भनेर अदालतबाट सफाइ पाए, अब म जागिर खान्न भनेर हिँडेछन् हेर्नुहोस् भन्ने कुरा यो अन्नपूर्णमा लेखिएको छ। अब कान्तिपुर दैनिक आज पढ्न पाइएन, 18 तारिकपछि अपलोड गरेको छैन। बीच पार्टीको समाचार खासै हिजो आज आउन छाडेको छ, हेर्नुहोस् पढ्न मन लाग्ने अनलाइन थियो, यो अनलाइन के भयो, दुर्दशा लाग्यो कि दुर्दशा लागेन भन्ने कुरा आयो, समाचार प्याट्टै नयाँ आउन छाड्यो। त्रिभुवन विमानस्थल राति बन्द हुँदा 123वटा उडान कटौती भइसकेका छन् अहिलेसम्म भनिएको छ भने दैनिक 3 उडान गर्नेलाई एउटा मात्रै उडान दिएको छ भनेर भनिएको छ। यो कुरा पनि क्लिक मान्डुमा खबर छ। राष्ट्र ब्याङ्क ऐन संशोधन हुँदै गभर्नरको अधिकार कटौती गर्दै सञ्चालक समितिलाई दिने तयारी भनेर भनिएको छ। लु जाने बेलामा अधिकार कटौती गर्ने भएछन्, राष्ट्र ब्याङ्क ऐन संशोधन हुने लागेको छ। यो कुरा पनि क्लिक मान्डुमा छ। डेडिकेटेड ट्रक लाइन विवाद, टिओडी मिटरको बिल अध्ययनका लागि 3 सदस्यीय कार्यदल गठन, यो आज सबै पत्रिकामा छ। यो टिओडी मिटरको गणना गर्नका लागि समिति गठन भन्ने कुरा। कोशीमा आउने पर्यटक चराहरू जलवायु परिवर्तनको कारण अन्यत्र डाइभर्ट भए भनेर कोशीमा आउने चरा पनि योपालि आएनन्, अन्यत्रै गए, यो जलवायु परिवर्तनको कारण हो भनेर भनिएको छ। एक महिनालाई मर्मतमा गएको वाइट बडी जहाज 83 दिनमा फर्कियो, जहाज बनाउन ढिलो हुँदा समस्यामा निगम भनेर यो हिजो मकालु आइपुग्यो नेपाल भन्ने कुरा छ। एयर बडी वाइट बडी A330 200 सिरिजको 9NALZ Makalu 83 दिनमा बल्ल नेपाल फर्किएको छ भनेर यो क्लिक मान्डुमा लेखिएको छ। 12 वर्षमा पनि भएन आधा दर्जन मुलुकसँग बिपा सम्झौता गर्दैमा आउँछ त विदेशी लगानी भनेर 6 मुलुकसँग बिआइए गर्ने तयारी भनेर राजेश वर्माले लेख्नुभएको लेख हो यो पनि क्लिक मान्डुमा। लु यति पढ्दै पढ्दै आजलाई अलिक छिटो छिटो सक्न मन लागेको छ। बिवाइडी इलेक्ट्रिक गाडीमा एकदमै अब्बल साबित भएको बिवाइडीको समाचार आएको रहेछ। बिवाइडीको 30 वर्ष 1 crore unit new energy vehicle उत्पादन गरेको छ भनेर बिवाइडीले 1 करोड युनिट उत्पादन गरेको भनेर त्यो 1 करोडौँ नम्बरको गाडीको नम्बरसहित यो फोटोसहित यो खबर एजेन्सीलाई उल्लेख गरेर यो क्लिक मान्डुले लेखेको छ। ल बिवाइडी लभर हुनुहुन्छ भने समाचार पढ्दा खासै घाटा हुँदैन, इलेक्ट्रिक गाडी बोक्नेलाई त झन् कुरै भएन। ब्याङ्कबाट 10 करोड मात्र कर्जा लिएका छौँ भनेर अरुण चौधरीले भनेछन्, कम्पनीले भनेछ भने अरुण चौधरी साधारण सेयरधनी मात्रै हुन् भनेर हिमालयन ब्रुअरीले हिजो आएको समाचार थियो, त्यसलाई खण्डन गरेछ। अरुण चौधरीका कारण कति अरबमा कम्पनी घाटामा भन्ने कुराहरू र कम्पनीको बदमासी र ब्याङ्कहरूलाई दुःख दिएको भन्ने कुरा आएको थियो। तर ब्याङ्कबाट जम्मा 10 करोड मात्र लिएको छ भनेर हिमालयन ब्रुअरीले भनेछ। अरुण चौधरी साधारण सेयरधारी मात्रै हुन् भनेर भनिएको रहेछ। यो क्लिप भन्नुमै खबर छ कन्टेन्ट सहितको। अब बिमा पोस्टतिर समाचार छन्। बाढी पहिरोका बिमितलाई बिमा कम्पनीद्वारा 61 करोड दाबी भुक्तानी, शिखर एक्लैको 26 करोड बढी, अन्य कुनको कति भनेर यो समाचार बिमा पोस्टमा आएको छ। बाढी पहिरोको क्षतिले बिमा कम्पनीमा पर्यो 12 अर्ब रुपियाँको दाबी, कुनले कसरी गर्दैछन् भुक्तानी भन्ने कुराहरू पनि समाचार बनेका छन्। 3 महिनामा नेपाली बिमा अभिकर्ताले बुझे 3 अर्ब 24 करोड रुपियाँ कमिसन, कुनले कति भनेर नेपालका बिमा अभिकर्ताले पैसा बुझेको कुरो पनि आएको छ। यो बुझिया पैसा सेयरमा आउँछ कि कहाँ आउँछ त भनेर गफ गरौँ भन्दै अब बिमा पोस्ट सके। अब लाग्छु यो मेरो लगानीतिर। अब हामी यो मेरो लगानीको समाचार हेऱ्यो भने लगभग लगभग सबै पढेका समाचार छन्, दमना ढुङ्गानाका कुराहरू छन्, सबैजनाले सम्झेका, जिउँदो हुँदासम्म लखेडा लखेडै गर्छन्, मरेपछि सबैले सम्झिन्छन्। यो देश यस्तै छ, हेर्नुहोस् के गर्ने, अब गाह्रो छ। अब भन्दै समाचार कहाँबाट सुरु गरौँ भने यो पनि समाचार पढ्नुपर्छ। हेर्नुहोस्, अरू केही थप छ भने मैले पहिला लिस्ट गर्छु। ल, अब सुरुवात कहाँबाट गरौँ भने मेरो लगानीको अन्तिम सेकेन्डमा सर्किट लाग्ने व्यवस्था कति ठिक कति बेठिक भनेर भनिएको छ। कतै यसले जोखिम त बढाउँदै छैन भनेर अन्तिम सेकेन्डमा सर्किट लाग्ने र भोलिपल्ट माइनस सर्किट लगाएर खुरु खुरु बेच्ने पछिल्लो पटक यस्तो प्रवृत्ति देखिएको छ भनेर समाचारमा उल्लेख गरिएको छ। अन्तिममा किन सर्किट लगाइन्छ भनेर भनिएको छ, यो हेर्नुहोला। विकसित बजारमा यस्ता अभ्यास छन् कि छैनन् भन्ने कुराहरू पनि उल्लेख गरिएको छ। नेपाल स्टक एक्सचेन्जले अन्तिम समयमा सर्किट लाग्ने विषयलाई कसरी हेरेको छ भन्ने कुरा चाहिँ यो चाहिँ पढिहालौँ। बजारमा केही लगानीकर्ता र बजारको पारदर्शिता चाहनेहरूले यो विधिलाई परिवर्तन गर्नुपर्ने माग गरिरहेका छन्। उनीहरूले निश्चित कारोबार वा समयलाई लिनुपर्ने भन्दै गर्दा नेपाल स्टक एक्सचेन्जले भने यस विषयलाई खासै गम्भीरतापूर्वक लिएको पाइएन। सेयर बजार घट्ने र बढ्ने विषय प्राकृतिक हो, जसले गर्दा अहिलेलाई क्लोजिङ प्राइसको तय हुने व्यवस्थालाई परिवर्तन गर्ने विषयमा कुनै कुरा उठेको छैन। अहिलेसम्म स्वाभाविक नै देखिन्छ, नेप्सेका प्रवक्ता मुराहरी पराजुलीले मेरो लगानीसँग भने भनेर मुराहरी पराजुलीलाई रेफरेन्स दिएर समाचार लेखिएको रहेछ। अन्तिम निष्कर्ष नेप्सेले के भन्छ भन्ने कुरा। आउँदो जनवरी 20 अगाडि नै अमेरिकाले तेस्रो विश्वयुद्धको घोषणा गर्न लागेको डोनाल्ड ट्रम्पका छोराको दावी साँच्चै होला त त्यस्तो भनेर डोनाल्ड ट्रम्पका छोराले दावी गरेको कुरा मेरो लगानी लेखेछ। यो अङ्ग्रेजी बुझेरै लेखा हो कि नबुझिकन लेखा हो भन्ने कुरा चाहिँ लेख्ने मान्छेको नाम चाहिँ यहाँ उल्लेख गरिएको छैन। डोनाल्ड ट्रम्पले म रोक्छु भनेर छन्, यहाँ तेस्रो विश्वयुद्ध घोषणा गर्छ भनेर भनिएको छ। के ताल हो? गभर्नर अधिकारीले C+ आउँदा अर्थमन्त्री पौडेलले कति पाउलान् त भनेर लु यो लखेटी छ मेरो लगानीले दुईजनालाई। गभर्नरले C+ ल्यायो भने त अर्काले D- ल्याउने होला नि। यस्तो छ देश, हेर्नुहोस् गाह्रो छ। आयात गर्ने सामानमा भ्याट छुट नपाउँदा बाढीले क्षति पुर्याएका जलविद्युत आयोजनाको पुनर्निर्माणमा समस्या छ भनेर यो पछिल्लो पटक इपानका अध्यक्ष गणेश कार्कीको फोटोसहित खबर लेखिएको छ मेरो लगानीमा। एनआइसिएसिया ब्याङ्कको स्वामित्वमा रहेका कम्पनीको सेयर बिक्रीमा आउने भनेर भनिएको छ। ब्याङ्कले सिटिजन इन्भेस्टमेन्ट ट्रस्टको 50,000 किता, सूर्योदय भूमि लघुवित्तको 51,805 किता, सूर्यज्योति लाइफको 8,93,825 किता, नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको 9,65,000 किता सेयर लिलामीमा राखेको हो भनेर भनिएको छ। यसमा मूल्य पनि तोकिएको छ। सिटिजन इन्भेस्टमेन्ट ट्रस्टको 779 रुपियाँ, सूर्योदय भूमि लघुवित्तको 297 रुपियाँ, सूर्यज्योति लाइफको 178 रुपियाँ, निफ्राको 101 रुपियाँ न्यूनतम मूल्य निर्धारण गरिएको छ। सायद यो प्रोमोटर सेयर हुनुपर्छ यो प्राइस हेर्दाखेरि, तर यसमा प्रोमोटर हो कि पब्लिक हो भनेर फ्याट्टै उल्लेख गरिएको अहिलेसम्म पढेको समाचारमा देखिएन। अब क्यापिटल नेपाल हेऱ्यौँ भने बिमा क्षेत्रका पायोनियर दीपक प्रकाश पाण्डे बिहेकै लागि व्यवसाय त्यागेर बने जागिरी। ल, दीपक प्रकाश पाण्डे प्रमुख कार्यकारी अधिकृत शिखर इन्सुरेन्स, उहाँको फोटोसहित यो प्रोफाइल विषयमा लेखिएको छ। इसिएलले घटाए दर्जन वाणिज्य ब्याङ्कको पुँजीको सीमा नघटाउनेलाई नियामकीय कारवाही भनेर यो खबर पनि क्यापिटल नेपालमा छ। ट्रम्प प्रशासनको कठोर आप्रवासन आयोजना, आप्रवासी पक्राउ तयारी। लु लखेट दियो, यति लखेटेर नेपालमा पठाइदियो ठुल्ठुलो कुराहरूलाई च्याप्प पारो नेपाल पठायो। अनि यहाँको सामाजिक सञ्जालमा म बडो ठुलो कुरो गर्नेलाई देश पठायो भने बल्ल बारी खन्ते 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 बारी खन्ते खन्तीहरूले खन्ते। वाणिज्य ब्याङ्कबाट 84 अर्ब 21 करोड बढी सेयर धितो कर्जा प्रवाह कुनबाट कति भनेर यो अर्थ संसारमा समाचार आएको छ। वाणिज्य ब्याङ्कबाट 84 अर्ब 21 करोड बढी सेयर धितो कर्जा प्रवाह गरे सेयर बजारमा। व्यापार बढ्दा पनि खुम्चियो होटलहरूको नाफा, यस्तो छ सूचीकृत 6वटा कम्पनीको वित्तीय रिपोर्ट। लु अस्ति उहाँ होटल सेक्टरले गरे नाफा भनेर आएको थियो, यहाँ फेरि खुम्चियो भनेर आएको छ। हेर्नुहोस् आँखा दोषी चस्मा हो कि दोषी व्यक्तिको मगज हो भन्ने कुरा आयो। लगानी समूहका 7वटा कम्पनी, 4 कम्पनीको नाफा बढ्दा 3वटाको सङ्कुचन भनेर लगानी समूहको कुराहरू पनि अर्थ संसारले उल्लेख गरेको छ। भन्दै भन्दै हामी कहाँ जाउँ, अफिपाहरूको कुरा त हामीले हिजो गरिसक्यौँ। हेर्नुहोस्, अब लगानी न्युजतिर ऊर्जा खबरतिर लाग्छु। बक्यौता महसुलको प्राविधिक जाँचबारे पक्षबारे जाँच गर्न समिति गठन भनेर अघि नै पढ्यौँ। 3जना इच्चा हाँसेको फोटोसहित यो खबर ऊर्जा खबरमा छ। माथिल्लो तामाकोसीको पिपिए पुनरावलोकन भनेर के हो हुन्छ त? माथिल्लो तामाकोसीको पिपिए पुनरावलोकन भन्ने शीर्षकमा दिलबहादुर केसीले लेख लेख्नु भएको छ। भइदियो भने त बुरुको फुरिन्थ्यो नि, यो पनि के गर्ने हुँदैन, गाह्रो छ। स्वचालित गाडीप्रति विश्वास जगाउन चुनौती छ भन्ने विषयमा यो लगानी न्युजतिर समाचार छ। टाट पल्टियो अमेरिकाको स्पिरिट एयरलाइन्स भनेर हेर्नुहोस्, नेपालमा मात्रै होइन अमेरिकामा पनि एयरलाइन्सहरू टाट पल्टिँदा छन्। बिमा कम्पनीमा बाढी पहिरोबाट भएको क्षतिको करिब 12 अर्ब दाबी, 61 करोड भुक्तानी भइसक्यो भनेर पनि ऊर्जा लगानी न्युजतिर समाचार आएको छ। 2 वर्षको यस्तो रहस्यमय सम्झौता जसले नेपाल टेलिकमको जर्जर बिलिङ प्रणालीकै निरन्तरताको वातावरण बनाउँदैछ भनेर यो बिजनेस न्युजतिर समाचार छ टेलिकमको विषयमा। यस्तै यस्तै समाचारहरूले आज भरियो भन्दै आजका लागि मसँग भएका समाचार सके। हेर्नुहोस् आदरणीय श्रोतावृन्द, भन्नु पर्यो। ल 12 र 13 तारिकको डेटा छ। अस्ति जे पढ्यो त्यही छ, हिजो जे पढ्यो त्यही छ, आज जे पढ्यो त्यही छ। त्यही भएर एउटै कुरा पढिँदैन। आज 19 तारिकको काम नगर्ने राष्ट्र ब्याङ्कका कर्मचारीलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। अब प्रेरक प्रसङ्गतिर लाग्छु। फाटेको धोती भन्ने शीर्षकको प्रेरक प्रसङ्ग छ। भारतका भूतपूर्व प्रधानमन्त्री लालबहादुर शास्त्री अत्यन्त सादा जीवन बिताउँथे। उनको लवाई खुवाई र बसाई कतै पनि कुनै तडक बडक देख्न पाइँदैन थियो। उनी अत्यन्त सादा पोसाक लगाउँथे र सकभर सामान्य जीवन बिताउँथे। महात्मा गान्धीको सादा जीवन उच्च विचारका साथ सच्चा अनुयायी थिए शास्त्री। एकपटक लालबहादुर शास्त्री भारतका प्रधानमन्त्री चुनिए। उनी शपथमा जान तयार भए। शपथका लागि लगाउन शास्त्रीसित गतिलो लुगा थिएन। उनीसित जम्मा 2 जोड धोती थिए, तर दुईटै फाटेका थिए। त्यसैले शास्त्री शपथ ग्रहणका लागि फाटेकै धोती लगाएर जान तयार भए। यो देखेर उनकी पत्नीले भनिन्, शपथ ग्रहणका लागि राष्ट्रपति भवन जाँदै गर्दा यस्तो फाटेको धोती के लगाउनु, बरु तत्काल बजारबाट एउटा अलि गतिलो धोती किनेर ल्याए त भइहाल्थ्यो नि। पत्नीको जवाब र सुझाव सुनेर शास्त्री एकछिन गम्भीर भए। उनले भने, तिमीले ठिकै भन्यौ, म प्रधानमन्त्री बन्दैछु, त्यसका लागि राष्ट्रपतिसँग शपथ दिन राष्ट्रपति भवन जाँदैछु, म एउटा राम्रो नयाँ धोती किनेर लगाउन पनि सक्छु। तर के म नयाँ धोती लगाउन प्रधानमन्त्री बनिरहेको हो र? यो देशमा मेरो यही फाटेको धोती पनि लगाउन नपाउने कति किसान र मजदुर होलान्। के मैले मात्रै नयाँ धोती लगाएर हुन्छ? प्रधानमन्त्रीले आफ्नो भन्दा पनि तिनै गरिब जनताको धोती बदल्ने गरी काम गर्नुपर्छ। त्यसैले म यही धोतीमा शपथ ग्रहण गर्छु, मलाई नरोक। शास्त्रीको भनाइ सुनेपछि उनकी पत्नी, त्यहाँ उपस्थित सरकारी कर्मचारी र उनका सुरक्षा कर्मी समेत नतमस्तक भए भनेर भनिएको छ, जसको शीर्षक थियो प्रेरक प्रसङ्ग फाटेको धोती भन्ने शीर्षकमा लालबहादुर शास्त्री भारतीय पूर्व प्रधानमन्त्रीको कुरो हो। हेर्नुहोस्, यो पनि पढेर सकियो आजको प्रेरक प्रसङ्गको रूपमा। अब कविवरतिर जाउँ। कविवर के भन्नुहुन्छ हेर्नुहोस्। बिहान बिहान कला लखेट्नुभयो। 19 मिनट अगाडिको तातो अलि लामै आएको छ, हिजोको छोटो थियो। देश सकिनै लाग्दा पनि नलेख्ने कलम साँचेको भन्दा भाँचेको राम्रो भनेर अलि पहिलाको थियो यो। देश सकिनै लाग्दा पनि नलेख्ने कलम साँचेको भन्दा भाँचेकै राम्रो भनेर हिजो भन्नुभएको थियो। आजको छ, खरानी बेच्न घर कसरी बाल्ने थाहा छ? खरानी बेच्न घर कसरी बाल्ने थाहा छ भनेको नमान्नेलाई चक्रव्यूहमा कसरी हाल्ने थाहा छ? भ्रष्टाचारका फाइल कसरी लुकाउने थाहा छ? बजेटको खेलो दाँतले टोकेर कसरी सुकाउने थाहा छ? बक्यौता नतिर्नेको लाइन कसरी जोड्ने थाहा छ? सामाजिक सद्भावना कसरी तोड्ने थाहा छ? केही गर्न खोज्नेलाई बल्छीमा कसरी फसाउने हो थाहा छ? जनतालाई तस्करीको माल बनाएर अमेरिका जापान कसरी पठाउने थाहा छ? घुसलाई दान भनेर कोसँग कसरी लिने थाहा छ? तर सार्वजनिक बिदा कहिले कसरी दिने थाहा छैन भनेर भन्नुभएको थियो। जति भने पनि खेद छन् हेर्नु, सुध्रिन्नन् भन्दै आजको लागि मसँग भएका सम्पूर्ण सामग्रीहरू सकेँ। 3-4 दिनदेखि यो एक्लै एक्लै समाचार र बिहानको राशिफल पढिरहेको छु। विप्लवजीको अत्तो पत्तो छैन। आज मैले पठाएको मेसेजहरूको पनि कुनै रिप्लाई गर्नुभएको छैन। कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ, तपाईँ सुन्दै हुनुहुन्छ भने कृपया सम्पर्कमा आउनुहोस् भन्न चाहन्छु भन्दै म च्याट बक्सतिर लाग्छु।
गुड मर्निङ भन्ने साथीहरूलाई मेरो पनि धेरै धेरै बिहानको गुड मर्निङ र शुभकामना भन्न चाहन्छु। यसले दरबार खुल्दा पनि मेरो मेसेज आएन, आज के भयो भन्ने कुराहरू छन्। खडेरी लाग्यो लाग्यो, खडेरी नराम्ररी लाग्यो होइन, वास्तवमा हामी अङ्ग्रेजीमा कमजोर नै रहेछौँ। हिजो दुर्गा प्रसाई उफ लोन्ली खाले खड्का नाम लेखिएकोलाई उनले खड्का भन्दा सबैले पत्याए नपढी खड्ग नै बुझ्ने बिचरा हामी भन्ने कुरा रहेछन्। यो चाहिँ हेरिएन, आज सार्वजनिक बिदाको पर्ने योग परेको छैन र सर राशिफलमा भनिएको छ। तर के गर्ने, यो देशमा नालायकहरू सत्तामा बसेपछि यस्तै हुन्छ। हेर्नुहोस्, त्यो नालायकलाई हामीले प्रमाणित गरेर 5 वर्षमा एकचोटि पठाउँछौँ। अफिस पुगिसकेका त काम गरे भइहाल्थ्यो नि भन्ने कुरा छन्। कहाँ गर्छन् सरकारी कर्मचारी? अब हजुर त आफै भुक्तभोगी हुनुहुन्छ, सरकारी कर्मचारी कस्ता हुन्छन् भनेर धेरै गाली त नगरौँ। हेर्नुहोस्, गाह्रो छ, 1 मिनट ढिलो भयो भने फुत्त बन्द हिँड्छन्, बडो गाह्रो छ। हेर्नुहोस्, कोही कोही देश छोडेर भाग्न लागेको छ भन्ने कुरा आयो, डाम्नो के हो, यो समाचार पढ्न मन लाग्यो तर समाचार अतिरञ्जित हो कि भनेर त्यो उहाँले भनेकै रहेछ। टिकटकमा मैले भिडियो पनि हेरेँ, यो देश अब छोडेर म चाँडै विदेश जाँदैछु, मलाई 100वटा देशले रेड कार्पेट बिछाउँछ भन्ने कुराहरूको अडियो पनि भिडियो पनि सुनियो। त्यो देख्दाखेरि चाहिँ बेला भयो, बेला भयो, बेला भन्दै आजको लागि मसँग भएका सम्पूर्ण यहाँ सबैलाई धेरै धेरै धन्यवाद।